आदरणीय साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर सेल्फी कम्पिटिसन भइरहेको छ, जसमा हाम्रो देव कुमार श्रेष्ठ पासाले सबैजनालाई फोटोको पासामा राख्दैछन् र अत्यन्तै रमाइलो माहौल छ। हेटौँडा 11 गोलफिन्टारमा चाहिँ मूर्तिको धनेश्वर मन्दिरको चाहिँ प्राण प्रतिष्ठान कार्यक्रम रहेको छ र आजको विशेष दिन शिवरात्रिको अवसरमा चाहिँ यो एरियामा तपाईँको भव्य तरिकाले चाहिँ मन्दिरको समुद्घाटन र मूर्तिको प्राण प्रतिष्ठान भइरहेको छ, जहाँ हाम्रो आमा हुनुहुन्छ, बिडारी आमा हुनुहुन्छ, अर्को आमा हुनुहुन्छ, हाम्रो काकीहरू हुनुहुन्छ। सबैको चाहिँ अहोरात्र खटाइ, मेहनत र त्याग पश्चात चाहिँ यो राम्रो मन्दिरको चाहिँ उद्घाटन भएको छ। त्यसै गरी हाम्रो ढकाल आमा हुनुहुन्छ, सापकोटा आमा है, मैले नाम चाहिँ म बिर्सिरहन्छु है, मैले थर चाहिँ मलाई याद छ सबैको। र सबैलाई धन्यवाद। यसरी मन्दिरको चाहिँ यो किसिमको एउटा माहौल सिर्जना गर्नको लागि तपाईँहरूले आफ्नो तर्फबाट आर्थिक मनबाट अथवा कुनै पनि किसिमले चाहिँ सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो बिडारी आमा, ढकाल आमा हुनुहुन्छ र यो भिडियो चाहिँ यसरी लिँदै गर्दै गर्दाखेरि यो आजीवन चाहिँ रहिरहने, हाम्रा भावी पुस्ताहरूले नि यसरी कार्यक्रमहरू भएको थियो है भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ र भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र भक्तालुजनहरू पनि हुनुहुन्छ, हाम्रो थापा आमा हुनुहुन्छ यहाँनिर, मन्दिरलाई चाहिँ अत्यन्तै धेरै माया गर्ने थापा आमा। र त्यसै गरी यहाँ हाम्रो अर्को यस गोलफिन्टारको जननी आमा ढकाल आमा हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ जानका आन्टी होइसिन्छ यता हेर्नुहोस्। ल त्यसै गरी सबैभन्दा ठुलो लीला कार्की म्याडम हुनुहुन्छ है। त्यसै गरी हाम्रो सुभद्रा भाउजू यता हेर्नु भाउजू, गुड मर्निङ, गुड मर्निङ हुनुहुन्छ। र अत्यन्तै राम्रो माहौल छ गाउँमा र तपाईँहरू पनि आजको यस विशेष दिनमा चाहिँ यहाँ आएर पूजा अर्चना गर्न सक्नुहुनेछ भनेदेखि मन्दिरको विकासको लागि योगदान पनि दिन सक्नुहुनेछ। सबैको सहयोग, सबैको चाहिँ ठुलो हृदयको कारणले गर्दाखेरि चाहिँ यसरी मन्दिरको जग बस्न सफल भयो र भव्य किसिमको मन्दिरको चाहिँ यहाँनिर निर्माण भएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। एकले थुके सुकी र हजारले थुके नदी भनेको चाहिँ यहाँनिर सबैजना व्यक्तिहरूको चाहिँ सानो सानो कन्ट्रिब्युसनले चाहिँ यति ठुलो काम सफल भएको छ। हामी देख्न सक्छौँ मन्दिरभित्र हाम्रो चन्द्रवती भाउजू हुनुहुन्छ, त्यहाँ काम गर्दै हुनुहुन्छ। र त्यसै गरी मन्दिरलाई चाहिँ भव्य रूपमा बेहुलीलाई सिँगारेको चाहिँ सिँगारिएको छ। हामी देख्न सक्छौँ मन्दिर भव्य तरिकाले निर्माण भएको छ। मन्दिरको एउटा एउटा कणमा पनि तपाईँको चाहिँ यहाँ सबैको मेहनत, सबैको परिश्रम लागेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु आदरणीय साथीहरू। र यो विशेष अवसरमा यहाँहरू सबैलाई धेरै धेरै हामी सम्झिन चाहन्छौँ, जो जसले यस मन्दिरको लागि योगदान दिनुभएको छ, जो जसले मन्दिर निर्माण गर्नुपर्छ, धार्मिक आस्थाको केन्द्र धनेश्वर मन्दिरलाई चाहिँ जग बसालेर खडा गर्नुपर्छ भनेर चाहिँ सहयोग गर्नुहुने सम्पूर्णमा चाहिँ हामी हृदयदेखि नै आभार भन्न चाहन्छौँ। र त्यसै गरी हाम्रो माइजू पनि आइसक्नु भएको छ, माइजूलाई नि welcome. र हाम्रो आमा पनि हुनुहुन्छ, अहोरात्र खट्नुहुने हाम्रो आमा हुनुहुन्छ। आमा यहाँ फोटो खिच्ने? ल आमा मैले फोटो खिच्दैछु। ल ल जय जय शिव, जय धनेश्वर माता, जय जय जय। ल मैले फोटो खिच्दैछु आमा, फोटो खिच्दैछु। ल है सबैको फोटो खिच्दैछु मैले। ल ल thank you आमा, thank you. जय शिव, जय शिव, जय शम्भु। र त्यसै गरी आमाहरू आउँदै हुनुहुन्छ, welcome आमा, welcome, नमस्ते आमा, नमस्ते। र त्यसै गरी भाउजू नमस्ते, आमा नमस्ते, फेरि पनि सबैलाई welcome छ है, सबैलाई welcome छ। ल मन्दिरमा स्वागत छ सबैजनालाई, आमा नमस्ते। र सबैजनालाई स्वागत छ। हाम्रो व्रत बस्नलाई बहिनी तयारी अवस्थामा छे। र हामी देख्न सक्छौँ मन्दिरमा एकदम रमाइलो माहौल रहेको छ। सबैजना चाहिँ अझै बेलुका हुन्छ भाउजू रमाइलो, अहिले पनि रमाइलो भइरहेछ। ल हजुरलाई कतिको खुसी? आमा नमस्ते। ओ my God, my dear आमा, हाम्रो फियाल आमा हुनुहुन्छ। ल र बुढी म त म जस्तै हुनुभएको छ अहिले त। Good good good. अघि हुनुहुन्थ्यो नि, भर्खर आउनुभयो तपाईँ? होइन अघि म यहीँ आएर सेल्फी खिचेर गएको थिएँ त। भर्खर अघि म यहाँ आएर आमा सेल्फी खिचेर आएन सबैसँग। ल ए हे ल हाम्रो यहाँनिर लामिछाने भाउजू पनि हुनुहुँदो रहेछ। ए पप्पी छोडे। र सबैलाई बधाई छ मन्दिरको चाहिँ समुद्घाटन कार्यक्रममा। देवताले सबैको रक्षा गरून्। हामी सबै किसिमको चाहिँ जात जाति धर्म वर्ण विशेषका व्यक्तिहरूको चाहिँ सङ्गोल नै हाम्रो नेपाल अधिराज्य हो र यो धर्मनिरपेक्षता राज्यमा सबैले आफ्नो आफ्नो धर्मलाई चाहिँ पुज्न पाइन्छ, सम्मान गर्न पाइन्छ। एकले अर्को धर्मलाई सम्मान गर्ने पुज्ने गरेर नै नेपाल चाहिँ विश्वमा पनि चिनिएको छ धर्मनिरपेक्षता राष्ट्रको रूपमा। र आजको यो विशेष दिनमा यहाँहरू सबैलाई स्वागत छ। र त्यसै गरी मेरो भाइ आउनुभएको छ, नमस्ते। हाम्रो भविष्यको कर्णधार होनार युवा वर्गको र राम्रो खेलाडी मध्येको एकजना हुनुहुन्छ। उहाँलाई पनि हामी भगवान्ले आशीर्वाद प्रदान गरून् भनेर चाहिँ शुभकामना दिन चाहन्छौँ। त्यसै गरी हाम्रो भान्जा हुनुहुन्छ यहाँनिर, खटिरहनु भएको छ। र यहाँ कसलाई के चाहिएछ, बुढा आमा बुवाहरूलाई आवश्यकताको सामानहरू के के छ होइन, कुर्सी सुर्सी त्यो सबै हेर्नु है भान्जा। र त्यसरी चाहिँ हामी काम गर्दैछौँ। र यतातिर भव्य रूपमा चाहिँ भइरहेछ। यहाँनिर हामी देख्न सक्छौँ सानसाना नानीहरू हुनुहुन्छ, खटिरहनु भएको छ र अत्यन्तै राम्रो माहौल रहेको छ साथीहरू। र यति भन्दै हामी फेरि पनि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते, धन्यवाद। जय धनेश्वर महादेव, हेटौँडा 11 गोल्फिनटार। नमस्ते नमस्ते सबैलाई। लासो फ्याफुला तारिमाम जोजोलप्पा।